सोम्पे चाहिँ दादा नभए चाहिँ म अघि प्रपोज गरिदिएको भने मक्खै भइसक्यो म। बाई बाई बुधु। बुधु मित आएन भने त के के काट्दिनँ म। अबै बुधु र यस्तोहरू।
हेलो सोम्पे, ठिकै छ?
हाई हजुर नमस्ते। दिदीले चाहिँ बिहा गर्नु आँटेको छ, त्यो औँठी किन्न आइरहेको छौँ हामी। यो दामी रहेछ है डल्लु भनेको थियो हजुर, उसको हात्तीलाई हो यहाँ।
यस्तो कि खाली दिन्छु ड्याङ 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 ड्याङ।
यही सब्जी किन्दैछ है अहिले चाहिँ यहाँनिर हाट बजार कालिम्पोङको। डल्लीलाई ल्याउनु आउँछु भन्दै थियो, एउटा डोजर अब क्रेन चाहिँ लिएर आउने। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई टाइम बिग्रिरहेको छ, कति बजेछ केटा? गुड आफ्टरनुन। 2 बजिसक्यो अहिले है। गुड आफ्टरनुन अनि साथसाथै धेरै धेरै माया। आज चाहिँ तपाईँहरूले मलाई अचानक यहाँ at the middle of the town IP पार्कमा आइरहेको छु है। सो विथ my boys, लो हेलो डिके, यस
यस सोम
माया छ सबैलाई।
प्रज्वल दा, सुबोध, अनि यहाँ हाम्रो दाको नाम चाहिँ विक्रान्त। ओके, सो हामी यहाँ अहिले 1 2 3 4 5जना केटाहरू बसिरहेको छौँ। हामी छिटो आएको थियौँ है, किनकि हाम्रो सानो काम परिरहेको थियो। त्यो सबै एक दुईवटा प्रब्लमहरू छ, इफ भएछ भरे डिस्कस गरौँला। अहिलेको लागि चाहिँ त्यही भएर त्यही कामले चाहिँ हामी छिटो आएको थियौँ होइन। अनि केटाहरू भेटेर यहाँ चाहिँ they are the like हुन्छ नि ऱ्यापर्स फ्रम कालिम्पोङ है, कालिम्पोङको ऱ्यापर्सहरू डिके जिमी है। पहिलादेखि हाम्रो लाइक रिलेसन कति वर्ष भइसक्यो भन त केटाहरू।
अनि हेभी भन्यो मामा,
अन्त सायद नेपाल पनि गएको,
हामी सबैजना सुरुदेखि त गरेको होइन, जिरोदेखि गरेको नि हामी त होइन मामा।
नेपाल अनि तर केटाहरू निकै भयो नि हौ गरेको आमामा हुन्छ नि। अनि दालाई चाहिँ मैले चिनेको
प्राउड छ अब केटाहरूलाई, आफ्नो आफ्नो केटाहरूलाई।
हामीलाई 2-3 वर्ष भयो।
एक वर्ष जस्तो भयो होला है चिनेको भयो त्यत्रो भयो।
रोनाल्डसँग आउँथ्यो नि त होइन।
ए अँ, पहिला मेरो रोनाल्डको चाहिँ एकदमै मिल्ने YBN Prajwal हो दाको नाम।
ओ मैले यो मान्छेलाई फर्स्ट सुटमा थाहा छ मेरो फोनले सुट गरिदिँदै थियो कि त्यति बेला चिन्थेन।
फर्स्ट सुटमा चाहिँ यस्तो हो कि अब केटाहरू चाहिँ के भन्छ यहाँबाट सिके चौक कलेजको छेउमा मैले सुट गर्दै थियो त्यो ए सिके चौक गएर चिल्ड्रेन पार्कमा।
चिल्ड्रेन पार्कको सिके चौक।
अन्त म चाहिँ त्यहाँनिर डेटिङ गएको थिएँ हो, लाइक अब त्यतिखेर थियो गर्लफ्रेन्ड, अन्त बसिरहेको थिएँ त्यहाँ। अनि त्यतिखेर उनीहरूलाई देखेको थिएँ त्यस
मेरो त्यो भिडियोको हिरोइनको साथी चाहिँ उसको गर्लफ्रेन्ड रहेछ नि त फेरि।
मेरो चाहिँ फेरि ब्रेकअप हुँदा भेटेको सोम्पे भाइले मलाई सम्झाएको थियो, दा यस्तै हो अहिलेको केटीहरू, अब सबै केटीहरू पनि त्यस्तो हुँदैन, अब संसारमा सबैले आफूले चाहेको माया त पाउनु सक्दैन।
त्यो
यता त फेरि पेनफुल हो नि अब गीतहरू पनि अब रुइदी मात्रै आएको हुन्छ क्या, एक्लै नै बसिरहेको थिएँ यो गरेर क्या।
एपी दाले चाहिँ यस
त्यही हो, अब मनमा जे छ त्यही लेखिदिन्छु म त होइन, त्यस्तो फेमको लागि लाइकको लागि होइन। अब मेरोमा गाडी छ, घोडा छ, अब कट्टु सट्टु लाएर केटी देखाएर भ्यू बढाउनु छैन, मेरो बाउको त्यस्तो केही छैन होइन।
जे होस्
त्यही म त जे छ त्यही
तर यो त ठिक छ।
जोस् यति हो होइन, केटाहरूले गरिरहेछ।
रुनु चाहिँ नरुनु
I'm really proud of them है। अनि यसो सोचेँ होइन, यसो भ्लगमा पनि देखाइदिउँ न केटाहरूले हल्का फ्री स्टाइल जाओस् न भनेर चाहिँ यहाँ क्यामेरा अन गरिदिइहालेको।
Rap battle, rap battle,
नानाहरू पनि आउनु हुँदैछ हो, नानाहरू भेटेर आज बुधु मित पनि फर्किन्छ। So we have to see off her है। अनि त्यो हो, फर्किनुपर्छ अरू काम गरेर। सो लु केटाहरूको ऱ्याप ब्याटल हो कि के हो खासमा चाहिँ?
rap battle, rap battle, freestyle हिर्काउँछ यो दाले।
Free style. Okay लु लु बिट बक्सको के भन्छ, बिटबाट चाहिँ बिट बजाएर चाहिँ नगरेको, किनकि यहाँ कपिराइट इस्युहरू भइहाल्छ, त्यही भएर चाहिँ यहाँ बिट बक्स बजाउँदै।
म त बिटबक्स सिकाइदिन्छु कि दाले बिटबक्स आउँदैन रहेछ नि त। लु हिर्काउ दा।
यस यस लु दा एक जाओस् न कमा यही
यो आमाले भन्छ अब छोड्दे तँ ऱ्याप स्याप, विदेशतिर जा, मैले गरिदिइसकेँ ब्याक प्याक, के गर्नु आमा, I got one love for hip hop, rapper देख्नु लागि म त्यो उल्टा लाउँथेँ स्न्याप ब्याक, नदेखा छोरा अब बेसी तेरो दाग साग, बाउले सुने भने फेरि लुकाइदिएर नाक साग, don't worry mom this year I got a great marks, pizza burger होइन दिन्छु दाल भात।
यही यही
ए अब तिमी
यही कमा DK on the mic
Kalimpong street युजुरे कसमको बिट सुन्दा अचम्म लाग्न सक्छ भाइ हाम्रो गीत, कानको जाली फुटाइदिन्छु जब बजाउँछु बिट, किक मेरो हात साथमा एटो एट ढिट, यस्तो बिट बजाइदिन्छु आमा गर्छ क्याङ क्याङ, यस्तो बिट सुन्न आउँछ बिट क्लिक क्ल्याक ड्याङ, यस्तो सिक बनाइदिन्छु दिउँसो नि सुपरम्यान, यस्तो किक खालिदिन्छु ड्याङ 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 ड्याङ।
यही गाइज हुन्छ नि डिकेको चाहिँ मलाई अरूभन्दा पनि एउटा गीत छ कि यस्तो दामी छ, सक्दिनँ भन्ने हुन्छ नि, सक्दिनँ लाइक तपाईँहरूलाई पनि सुन्नुभएको होला त कालिम्पोङकैहरू यताउता हुन्छ नि, सक्दिनँ सक्दिनँ त्यो गाइदिउँ न हल्का लु।
किन भन्ने
अँ होइन किन होइन सक्दिनँ भने
होइन बजाइदिन्छु नि अन्त, यसमा कपिराइट लाग्दैन, मैले अफिसियल हो मामा।
लाग्दैन, सक्दिनँ सक्दिनँ भने चाहिँ यस ब्रदर यस यस आमामामा हाम्रो गुरुजी पो आउनुभएछ त मलाई एक्जाममा सिकाइदिनु भने।
तिमी कोरस देऊ म लिइदिन्छु।
यस यस केटा एकदम सक्दिनँ सक्दिनँ भन्ने एउटा गीत छ हो, दामी छ क्या हुन्छ नि उसको, वान अफ my फेभरेटमै आउँछ, यसो सुनिरहेको हुन्छु।
ठिकै
अनि होल्ड अन
अब यो चाहिँ अफिसियल हो नि त, फोनको छेउमा राख न।
सुन्नुहोस् है गाइस तपाईँहरू पनि अब अलिकति सुनाइन्छ, अब डल्लै सुनाउँदिनँ, तपाईँहरू अब गएर सर्च गर्नुहोस् डिके जिमी।
सक्दिन सक्दिन तिमीलाई माया गर्न, चाहेन चाहेन तिम्रो त्यो झुटो माया, गर्थेँ म
यही म जहिले नि तिम्रो चाया गर्थेँ म तिमीलाई चोखो माया।
सक्दिन सक्दिन तिमीलाई माया गर्न, चाहिन चाहिन तिम्रो त्यो झुटो माया।
दामी छ नि हाम्रो होइन, जे होस् केटाहरूले गरिरहेछ, किप लभिङ किप सपोर्टिङ है। अब चाहिँ हामी एकछिन नानाहरूलाई पर्खेर अब यहाँबाट बुधलाई सी अफ गर्नुपर्छ, अनि अरू के के चप्लीहरू के के किन्नुपर्छ। ल अहिले भेटौँ, bye bye. Happy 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 birthday लु भाइ, ह्याप्पी बर्थडे।
राम्ररी बोल्न।
नयाँ जुत्ता लु, आज यसको बर्थडे रहेछ हो। लास्ट इयर त मजा आएको थियो, आमामा ह्याप्पी पार्टी गरिदिएको त्यसको घरमा।
योपालि
पैसै छैन
योपालि आमामा नयाँ
योपालि
पैसा
ए हेर्न फेरि देखाइदियो त, कति छ देखाइदियो त। ए पैसै छैन पो त देखाइदिएको, गरिब फिल भइदियो नि मलाई आफै।
खै कति रहेछ?
ठिकै छ,
अहिले देखाउनु केक लानुपर्छ।
जा मिठाई किनेको छैन। लु गाइस, अहिले चाहिँ दिदीहरू पनि आइपुग्नु भयो। हेलो दिदी, हाई भनिदिनु त। हेलो डोलु। अन्त ऊ अहिले चाहिँ हामी बुधुमितलाई सी अफ गर्नु लागि जाँदैछौँ।
बिमारीले कतिखेर भेटिसक्यो।
जे होस् उसको यहाँ तल 8 बजाको छेउबाट पाउँछ नि त गाडी। बुधु बाई बाई। कामै छैन, खेदाइदिइहाल्नु भयो जस्तो होला त, तर ऊ गएको होइन, हामीले खेदाएको क्या रुमबाट। ल अब उसलाई सी अफ गर्नुपर्छ गाइस हो।
तेरो हात यहीँ
तपाईँकै हो यो हात्ती पनि आएछ फेरि खाजा खानु दिलै गरेकै मैले। मेरो यस्तो राम्रो बहिनीहरू आएछ। उसको यहाँनिर टिकट पनि काटिसक्यो, अब जानु आँटेको छ। गाडी कहाँ कुन हो यहाँ परको? अब गाडी पनि हिँड्नु आँटेको रहेछ नि त।
ला अन्त सोम्पीको बर्थडेमा नआउने।
आउन बर्थडेमा कस्तो बुध आएन, बुधुमित आएन भने त म केकै काट्दिनँ नि। बुध आएन, बुधुमित आएन भने त केकै काट्दिनँ म।
बुझ्ने हेर केक काट्दैन भन्दैछ।
आऊ बुधु र काट्दै काट्दिनँ। उसको साँच्ची यहाँ गाडी पनि भरिहालेछ, अब ऊ चाहिँ गइहाल्नु पर्ने भइरहेछ।
नम्बर हेर।
उसको यता योग बस्ती, ए योग बस्ती गाडी चाहिँ यतातिर बस्नु न रेली रोडपट्टि। Bye bye Budhu, bye bye, take care. आऊ ल बर्थडेमा।
आउँदैन अरे हौ, 2 विक्ससम्म उतै अरे हौ। आमा जिजस
ल ओके, सी यू. ल सेफ जर्नी, राम्ररी जानु, लामो खुट्टा जोगाएर जानु।
आउनु झन्डै पर्छ राम्रो घर गएर चाहिँ कल गर्नु नि।
यहाँको ड्राइभर को हुनुहुन्छ हौ? सिट निकालिदिउँ न ल, लामो खुट्टा छ, अप्ठ्यारो भयो।
सिम बोल्ला त्यो चाहिँ
ल बुद्धु बाई बाई। ऊ अब फ्ल्याट जस्तो अनुहार भएको दिदीले फ्ल्याट किन्नुहुन्छ अरे हो, अनि छान्न यस्तोहरू।
खोइ छ्या खोइ छ नि त, यस्तो पो रहेछ।
हेलो सोम्पी, ठिकै छ?
हाई हजुर नमस्ते, हजुर एकदम
म हेरिबस्छु नि तिमीहरूको।
Thank you. तपाईँ पनि निस्किनु भयो आज।
अँ, मेरो पनि छ च्यानल कि।
ल दिदीले हेर्नुहुँदो रहेछ, Thank you. के छ तपाईँको?
मेरो चाहिँ प्रतिमा राई खाली भर्खर स्टार्ट गर्दैछु हो, बेसी त छैन।
ए हजुर हजुर ठिकै छ।
म पनि यहाँ गर्छु नि।
ल म एकछिन दिदीको भरमा बोलिदिइहाल्छु है। चाहिँ it's quite looks पनि क्या प्रिमियम मजाको रहेछ उयोहरू भन्दा चाहिँ। यसो तपाईँहरू पनि हेर्नु त, यो राम्रो छ कि त्यो कुन हो? यसमा चेपिन्छ, यसमा पनि चेपिन्छ नि।
यसमा पनि चेपिन्छ, त्यसमा पनि चेपिन्छ नि।
अनि दुइटामा हेर्दा मजाको कुन लाग्यो तिमीहरूलाई? सेलमा 200 रुपियाँ रहेछ यहाँ दाहरूकोमा जुत्ता। 199 दिन्छ नि ल भन्ला। डल्लो भेन्डी गोजीमा हाल्छ अब अरे। डल्लो यता ओ यता।
फर्सिहाल्छ है अहिले, फर्सिहाल्छ।
उयो फर्सी तान न। सब्जी किन्दैछ है अहिले चाहिँ यहाँनिर हाट बजार कालिम्पोङको। एकछिन यहाँ सपिङ गर्नु आएको यो सब्जी।
दाइ
ल के गर्नु आँट्यो कान्छीले त मेरो लेस पो झनै खोल्छ। हेलो, चाहिँ यहाँनिर भेन्डी रमभेडा हो, अनि निङ्गुरे र साग किनेछ।
भाइ यत्रो यत्रो लानु भन्दा यो सानो ठिक होइन, किनभने ठुलो लाग्यो भने बिलिनै बिलिनै
अब यो साबुन अँ होला। कति त्यो कति?
यो
हो।
त्यो
6वटा हो, यो 12वटा।
50को
त्यो छवटा होइन, यो छवटा हो।
यो कति हो?
ए यो
100को 7वटा,
अँ यो ठुलो रहेछ नि त साइजमा पनि हेर्नु न।
15 रुपियाँ गोटाको
ए साबुनहरू किन्दैछ दिदीले। अब अरू छैन त्यस्तो।
स्टिल जुस
हामी यहीँ किन्छौँ। फर्स्ट
स्टिल झुटे
थप्ने खालको दिएको थियो नि त, स्टिल जुस थप्दैछ होला नि अहिले।
अँ खप्दैछ नि।
यहाँनिर हेर्नुहोस् त गाइस, राजनिवासको त ए साबुन पनि रहेछ, RAJNIWS Rajniwas, यो जुन सुपारी।
उयो यो लैजाउँ ल।
अँ यो बोकिहाल्नु नि अन्त, ट्राई गर्नु पनि हुन्छ।
100 कतिवटा छ हौ? एउटा दुईवटा तिनवटा चारवटा।
10वटा।
ए ल
लु गाइस, सौदा गरेर चाहिँ हामी फर्किँदैछौँ। अब खाजा खानुपर्छ एकछिन, यहीँ होला अब।
भेजै भेजहरू मात्रै छ हाम्रोमा त, के गर्नु। आज चाहिँ खाली रहेछ यहाँ धन्न, वेडनेसडे हो नि त आज, स्याटरडे
वेन्सडे
वेडनेसडे झन् हाट होइन,
भयो, बुझ्यो होइन तिमीले?
वाइट White Wednesday.
प्रोनाउन्सिएसन पनि प्रपर गर। Wednesday.
ल अनि छुर्पीहरू पनि किनेछौँ हो, त्यस्तै हो, अर्डर गरौँ।
बुधबार, बुधबार। थाइको चाहिँ
गाइस हाम्रो यो मोमो चाहिँ आयो, म चाहिँ मोमो खाने, सबैजना यहाँ थुक्पा खाने अरे हो। अन्त ठिकै छ, अब खाजाहरू खाएर जानुपर्छ, गएर अब एडिटहरू गर्नुपर्छ भिडियो।
किचन हो क्या, एउटा किचन होइन
अनि यहाँनिर चाहिँ हामीले सिकुटी पनि किनिरहेको छौँ यो हो।
because we are veg.
ओइ ओइ, सपोज मैले हामीले दुध राख्यो।
भेज
आज कति तारिक हो?
आज को नि त चाखे लु 24।
24। 24।
यो राम्ररी बोल है तिमी।
24।
गाइस के भन्छ, दिदीले चाहिँ बिहा गर्नु आँटेको छ, त्यो औँठी किन्न आइरहेको छौँ हामी, ढिलाइ गरेको बसिरहेको छौँ, खाजाहरू खायो टन्नै।
हावाको कोही नआउने।
अन्त एउटा कुरा भनौँ गाइस, हुन्छ नि डल्लोले मनमा नै के सोच्दैछ भन्दाखेरि सोम्पे चाहिँ दादा नभए चाहिँ म अघि प्रपोज गरिदिएको भने मक्खै भइसक्यो मसँग भनेर ग्लास लगाइदिएको कि साह्रो परिसक्यो।
अबै त्यस्तो चाहिँ कहिले पनि हुँदैन,
दामी देख्दो रहेछ तर साह्रो पातला भएन यो,
सानो पुग्छ।
किन्ने चाहिँ होइन कि हावामा आन्टीको टाइम पास गराउन आएकै बोजू
चुप, बेसी बाटो नहो, मन पऱ्यो भने किन्नु नि।
चाहिँ पनि त्यही हो, जान्छ कि आन्टी बस्छ हेर्छ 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 फर्किन्छ,
पत्ता यसको कुरा
लाउँछ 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 त्यहाँदेखि फर्किन्छ।
यहाँ भाइ
यो दामी रहेछ है डल्लो भनेको थियो हजुर उसको हात्तीलाई हो यहाँ।
फोटो खिच्छौ
मजाको रहेछ त्यो, म किनिदिन्थेँ कि तपाईँलाई, तर औँठी गिफ्ट दिनु हुँदैन अरे नि त, त्यही भएर
प्लिज।
छुट्टिन्छ अरे नि त, त्यही भएर नदिएको। अरे दिदी छुट्यो भने रड्डी हुन्छ त।
कसरी मैले डल्ला दियो भने गिफ्ट होइन छुट्टिन्छ?
कुन चाहिँ थाहा छैन, छुट्टिन्छ होला दाजु बहिनी चाहिँ, दिदीभाइ चाहिँ छुट्टिन्छ अरे नि त त्यसरी।
अन्त किन बाठे?
त्यो दिदी बहिनी चाहिँ, दिदीभाइ चाहिँ थाहा भएन, दिदी बहिनीहरूको के ग्यारेन्टी हुँदैन हो।
दिदी बहिनीको
अहिलेसम्म दिएको छैन नि आन्टीले पनि, बेसी नजोति जस्तो।
रिलेसनसिप र दाजु ए दिदीभाइ चाहिँ छुट्टिन्छ।
पहिला तँलाई किन्नु छैन भने नि नभन्दैछु यहाँ मन छैन भने के भन्दा के राम्रो देख्यो कि यस्तो यहाँ है।
दामी रहेछ। हामी चाहिँ बिस्तारै बिस्तारै फर्किँदैछौँ। अनि यस्तो डरलाग्दो गरम भयो कि आमामा। अनि मेरो चाहिँ क्यासै छैन रहेछ, म चाहिँ एकछिन एटिएम पसौँ भनेर। यहाँनिर पनि छ, यहाँ चाहिँ तपाईँको एक सौ एक सौको चेन्ज मान्छे पसेर एक सौ एक सौको खुल्लाहरू निस्किन्छ नि त हो। अन्त एक दुई सौ निकालिरहेको छु, बहिनीलाई पनि चाहिन्छ होला। अनि एक दुईवटा अझै सौदा लानुपर्छ यहाँ परबाट। कस्तो डरलाग्दो घाम लाग्यो कि आम्मामा, तिर्खाले ख्याप ख्याप्प भयो। सबैजना फर्किँदैछौँ। यस्तै छ कालिम्पोङतिर चाहिँ अहिले। तपाईँहरूकोतिर कस्तो छ भनिदिनुहोस् गाइस, कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद। अब लिटरली लाइक अहिले म कमेन्टहरूको रिप्लाई दिनु पनि पाएको छैन, सकेको छैन अब। तर पनि मेरोबाट चाहिँ हरेकलाई सधैँ धेरै धेरै माया छ। I love you all. त्यति हो, अब अरू त के भन्नु है। जे होस् खुसी लाग्दिन्छ तपाईँहरूले यस्तो माया गरिदिइरहनु भएको छ। पैसा झिकिहालौँ ल अब। हावा हावा कुरा नगरिरहनु है।
हामीले आइसक्रिम खाएको देखेर खम खम
एउटा एउटा दादाको
हँ?
ओए आन्टीलाई हो, हामीले आइसक्रिम खाएको देखेर खम खम लाग्यो
कि अब कस्तो लामो कस्तो लामो भन्न
ग्रिन कस्तो रहेछ?
ओरेन्ज कस्तो रहेछ? मिठो छैन?
मिठो छ। मैले ग्रिन खान आँटेको थिएँ नि त।
आम्बो के मिठो।
जान्ने।
साँच्चै नै उ यस्तो गनाएको के अस्ति हामी खाँदा
अस्ति मैले खाएको के एउटा जान्थेँ, त्यो पल्सको भित्र हुन्छ नि,
पेप्सी खाएर जाँदैछौँ गाइस कि।
घिनै लाग्यो क्या, घिनलाग्दो हुन्छ।
तपाईँहरूकोतिर उतातिर पाउँछ यस्तो। यो चाहिँ मैले सानोमा पुरा खान्थेँ कि, अनि त्यही भएर म त्यो सानोकै सम्झनामा यस्तै किनी खान्छु म।
नि
गयो त नयाँ
मिठो लाग्छ। ओरेन्ज कस्तो मिठो छ? अहिले चाख्छु ल, अहिले चाख्छु म ओरेन्ज।
ओदी ओदी यो फ्ल्याट छ नि, यो देखियो
अहिले चाहिँ
हस्।
सेकेन्ड यो तलको कति अरे भन्नु डल्लै फ्ल्याट काट्टै कति अरे भन्दा 12,000।
मिठो हुँदो रहेछ तर यो ग्रिन वान पनि।
टोटल चाहिँ
12,000।
वाइट पनि भए त इन्डियाको झन्डा पो हुन्थ्यो रहेछ त हाम्रो।
राइट।
ऊ यसको वाइट रहेछ चक्लेटको भित्र। अनि साँच्चीकै सुबोधले भ्लग गर्छु भन्दै थियो आज, तर गरेन हो, किनकि अब आज त्यस्तै प्रेसर भइरहेको थियो। तपाईँहरूले कमेन्ट गरिदिइरहनु सुबोधको भ्लग, सुबोधको भ्लग भनेर। गाइस अब भोलि चाहिँ गर्छ होला, भोलि म यसलाई दिन्छु हो, भोलि एक दिन गरिहालोस्।
अरू बेला पनि दिइरहेको हुन्छ, अब तपाईँको मुड ठिक हुँदैन, घरि के घरि के भन्छ। मलाई मेरो पनि ठिक हुँदैन, तर म त जबरजस्ती भए पनि यताउता गरेर गर्छु नि त। भोलि चाहिँ पक्का नेक्स्ट भ्लग चाहिँ। हामी रुममा आइपुग्न आँटिसक्यो गाइज। बिस्किट किनेको छौँ, रस्किट तपाईँहरूलाई मनपर्छ कि? कहाँ भर्खर हिँड्नु आँटेको अरे?
पुग्यो अरे हौ।
ए पुग्यो।
यहीँ पुग्यो।
दिदीको कुरा सुन, बुधे घर पुगिसकेको छ, हामी पुगेको छैन, रुम पुग्दैछ भर्खर। अन्त यस्तो ढिलो भयो सपिङै। अन्त औ उसले पनि लगाएको रहेछ मेहेन्दी है, देखाउ त यहाँ। आमामामामा, खाना मेहेन्दी लाउँदा लाउँदा नि खाना खान हतार भएर छोडेको जस्तो छ त उसलाई।
होइन हौ, कम्ती लगाएको
आधी मात्रै लागेको छ।
बेलुकालाई
त्यहाँ नाम लेख्छ होइन, नाम लेख्छ होइन मेहेन्दी लाउँदा उसले खानाको नाम
उसले खानाको आइटम लेखिरहेको छ, खै हेर्छु त।
होइन किन खानु
चिकन बिरयानी, डोसा अरे, बन अरे।
मैले अहिलेसम्म डोसा त खाएको छुइनँ, कस्तो हुन्छ?
त्यही भएर
खाएको छैन डोसा? डोसा खाएको छैन अरे।
अस्ति खाइन?
बन जस्तो मान्छेलाई डोसा के खान्छ।
ए रोटी जस्तो ठुलो। ए
लु घरै पनि आइपुग्यो।
डल्लु डल्लु डल्लु
यो लगिहाल त, योहरू सबै लगिहाल भाइ। यो कसको मैला न मैला ब्याग?
अहिले म
परि त भिजायो क्या हौ।
ओहो लो गाइस, फाइनली आइपुग्यो रुम। बसौँ अब एकछिन। र गाइस अहिलेसम्म चाहिँ हामी म चाहिँ भनौँ न भिडियो एडिट गर्दै बसिरहेको थिएँ। अनि यहाँ यतापट्टि थिएँ, रुममा बसिरहेको थिएँ, एडिट गर्दै हो।
झन्डै फेरि
के चाहिँ
झन्डै त्यो भोलि नलगाउनु है,
यो भाइको झन्डै उयो भइदियो नि,
यहाँनिर
भोलि यो सर्ट भोलि
झन्डै उयो भइदियो नि यो भाइको
के
चल्दैन चल्न त अझै
हाफ प्यान्ट डल्लै तान्दै गयो भाइको भर्खर।
कसले
दिदी र म यो त रङ छैन है।
मेरो नभए
किन कसो खोज्दैछ?
यहाँ चल्न
को चल्ने
कसले खोज्यो?
अलिक बिस्तारै यो ए यो
को चल्ने
लु यहाँनिर अब आज निङ्गुरे र छुर्पी हो।
मैले कराएको सधैँ। क्या सन्चो भयो हौ?
अनि यहाँनिर सुकुटी अघि ल्याएको सुकुटी पकाएको छौँ गाइस।
त्यसरी गर्नु हुँदैन।
अनि यहाँनिर त के को झोल पो हो?
सागको झोल।
ट्याक्क झोल बनायो।
यत्रोलाई उचाल्नु सक्छ भाइ यत्रो मान्छेलाई?
सुन्नु ल, सुन्नु ल,
आयो यसो त म पकाउँछु नि, आइज न।
नै
पटक्कै मात्रै
यहाँनिर यिनीहरूले खुनी होइन
यस्तो यस्तो गर्छ
लु खाना खानु।
होइन हँसाइले नगर्नु।
डल्लै
भोकले साह्रो पारिसक्यो अहिले तपाईँको झन् 9 साढे 9 भइसक्यो। अन्त अब यहाँ चाहिँ सिन के भइरहेछ भन्दाखेरि गाइस, दिदीहरू भोलि फर्किने उता घर हो। अन्त दिदी रोहन डल्लु जान्छ, सो रुममा सुबोध म र पुकुले मात्रै हुन्छ होइन एक दिनको लागि।
भेट्न भेट्नु पनि साह्रो क्या।
अन्त मेरो भाइन्सहरूको क्लिपहरू चाहिँ सबै दिदीकोमै छ, मेरोमा चाहिँ स्पेस नपुगेर दिदीकोमा छ। आमामामा। अन्त त्यही भएर चाहिँ अब मैले एडिट गर्दै यता सार्दैछु नि त कि, त्यही भएर I'm like totally busy over there क्या हुन्छ नि।
यसो फुस्काउँछ नि डल्लीलाई बोक्यो।
डल्लीलाई
गएछ त कलर।
बोक्नु लागि
मैले कस्तो 2 दिन भिजाएर भोलि ल्याएर
डोजर लिएर आउनुपर्छ। डल्लीलाई ल्याउनु आउँछु भन्दै थियो, एउटा डोजर अब क्रेन चाहिँ लिएर आउने कहाँबाट आउँछ?
भोलि पर्सि
अँ भोलि पर्सि।
उता जान त पुग्यो एउटा। ओइ त्यति साह्रो पनि छुइनँ, मै बोकिदिन्छु नि के।
मलाई
ए
यी देख्दैछ होला।
उसले त बोकिहाल्छ नि भाइ। ऊ कसको मोजा हो यो? Black one. Shift that side,
मलाई बोक्नु पर्दैन नि त, म
निकी
shift that side.
कुन त कसको हो त्यो मजा? छी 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 का
उहाँ हो मोजा ब्ल्याक कलरको रहेछ नि।
मेरो होइन है।
निकी ए निकी हेर्दैन कि
निकी हेऱ्यो नि नाइकेर।
त्यो पनि दुलो परिरहेको रहेछ।
भोक लागिसक्यो पुरा, अब चाहिँ टाइम पनि भइसक्यो नि।
मिल्यो।
दिउँसो खाएको खाजाहरू थुक्पाहरू सबै पचिसक्यो। डल्ले खोर्सानी, वेयर is डल्ले खोर्सानी हौ?
ओइ यो सुकुटीको यसले त चल चल
अम्बो बिना नाना आएर चाहिँ मैले चाहिँ त्यो डाला मुभी होइन आएर आज गएर माल खायो कि कत्रो भुँडी पोल्यो कि
डल्ले पनि सक्नु आँटेछ। अनि मलाई त आमाले साँच्ची भरे भोलि रुख कटहर हुन्छ नि गाइस, रुख कटहर ज्याक फ्रुट। तपाईँहरूले अब कतिले अब रुख कटहर भनेर बुझ्दैन होला हो, हाम्रो कि ज्ञानी ज्ञानी अब फ्यामिलीहरू मात्रै छ। अनि त्यही भएर चाहिँ त्यो पठाइदिन्छु भन्नुभएको छ एक दुई दिन बाद। That's my favourite हुन्छ नि त्यो र म्याङ्गो चाहिँ हो फेभरेट चाहिँ।
चुप्पा पनि आइसक्रिम पनि खाइदियो, आइसक्रिम
के बनाइरहेको छ भने कस्तो खानु मनपर्छ कि
खाइदिइहालौँ खाना।
चुप्पा मात्रै होइन, आइसक्रिम पनि खाइदियो।
के गर्नु अनि
20 रुपियाँ खाएर आज 20 रुपियाँ, 20 रुपियाँ,
कसले सुनायो?
हामीलाई त कहाँ याद गर्छ त अन्त,
त्यही त
20 रुपियाँ।
हामीलाई त कहाँ याद गर्छ, हामी सानो भनेर
हामी सानो गाउँ खास म चाहिँ खानु पाउँथेँ होला कि मैले त
यो सुकुटी छ नि, सुकुटी आफ्टर झन्डै एक दुई वर्ष बाद खानु आँटेको। अम्बो कति भइसक्यो नखाएको।
I'm really excited.
मलाई उयो हालिदिनु ल, यो चाहिँ दामी लाग्छ।
Excited very very much.
म मेरो रोटी खाइदिन्छु तपाईँको ल।
कसले दिन्छ?
तपाईँले।
कसले दिन्छ? दिन्न म।
म चोरी खान्छु, म खाइदिन्छु।
दिन्न। जस रोहन भाइ पनि भोलि जान्छ नि, कसम हेब्बी मन दुखिदिइरहेको छ।
कस्तो बनाइदिएको नि, म त सुकुटी आउँदैन बनाउनु।
तपाईँले बनाएको थिएँ चले
सबै दिदीले पकाएको आज।
म जतिको स्पेसल मान्छे कहिले पनि भेट्दैन।
हो आइचले
दुई भाइले।
आइचले।
सबैभन्दा पनि दिदीले भात चाहिँ पकाएको, सब्जी सबै मैले। ए
भात डल्लुले पकाएको।
तिमी जस्तो राम्री बहिनी त कसम साँच्चीमा म भेट्दिनँ नि भाइ। ए बहिनी, सरी,
बहिनी।
भाइ राम्री भाइ हौ।
तिमी जस्तो राम्री बहिनी त म कसम कहिले भेट्दिनँ।
पोको कति खाने?
बहिनी होइन भाइ हो।
कहाँ हो भाइ हो? अँ
ल अहिलेसम्म गलत फ्यामिलीमा थिएँ भनेपछि
उभिएर म दिइरहेको हुन्छ होला, त्यहाँतिर कि म चाहिँ गरेको। डल्लो नुन तान ल,
कसरी मुत्छ त भन्छ।
डल्लो नुन तान्दै ल नुन दिले कि मात्रै गरेको है खासमा चाहिँ यो चाहिँ कि अस्ति पनि मलाई गाली भेटिरहेको थिएँ।
यो र
अँ नि
मलाई बहिनी नभन्नु भनेर होइन।
यो चाहिँ हाम्रो के
बहिनी होइन हौ तैँले क्या त्यो भन्ने थिइस् नि,
किसान खोज्दै थियो।
गे हो के हो यो कुरा।
ए
त्यस्तो चाहिँ भन्नु हुँदैन है।
त्यो चाहिँ हो, त्यो चाहिँ भन्नु हुँदैन, त्यो चाहिँ मैले भनेको छैन।
कहाँ के कहाँ हो अन्त, के त होइन नि त त्यो त अब के भन्छ त्यसलाई, ब्रोकोड ब्रोकोड
कहाँ हो मायाले भनेको। लु खाइदिउँ
किन बाजेको लुकोट
म त टेन्सनले भात पनि रुच्दैन भने यत्तिकै बजाउँदै गरेँ।
नभन्नु है।
आजकल।
ल गाइस, अहिले चाहिँ तपाईँको लाइक अपडेट दिनु पर्दाखेरि टाइम चाहिँ कति भयो भन्दाखेरि तपाईँको 12 बज्नु आँट्यो है। अहिलेसम्म चाहिँ म उतैपट्टि रुममा थिएँ, मेरो फोन चाहिँ यता सुबोधकोमा थियो यहाँ। म चाहिँ उतापट्टि हाम्रो त्यही भाइन्सहरू एडिट गर्दै थिएँ, फाइनली सकेँ पनि हो। अब भोलि एक दुईवटा म्युजिक हाल्नु पर्ने छ, त्यो चाहिँ अब मेरै फोनमा सारिकन गर्छु। सो अब भोलि दिदीहरू जानुहुन्छ नि त हो। Anyways had a great time, एकछिन भए पनि मजा एडिट गर्नु। अनि हामीले चाहिँ खिच्नु नजानेर हो कि के हो, पुरा बिगारेको रहेछ म क्लोजअप त्यो सर्टहरू अब आफै खिचेको जबरजस्ती त हुँदैछ अहिले त हो। तर पनि केही छैन, राम्रै हुन्छ होला। अब भरे भोलि छिट्टैभन्दा छिट्टै 2-3 दिनभित्रमा चाहिँ हाल्ने प्लान छ मेरो। So hope for the best है guys, and thank you so much everyone for watching till here. अब आजको लागि भ्लग पनि यस्तै भइगयो, यति नै होला। अब भ्लग एडिट गर्नु बस्नुपर्छ हो, त्यहाँदेखि भोलि सुत्नु, त्यहाँदेखि भोलि बिहानै बहिनीलाई पुऱ्याउनु स्कुल। म मेरो लाइफ सजिलो छैन क्या साँच्चै भनेको, मैले जति त्यो भएर फेस गरिरहनु भइरहेछ नि। अनि एउटा प्रब्लम भइरहेको थियो है, त्यो म भन्दिनँ, अब सर्ट आउट गरिदिइहाल्यो होइन, मिलिहाल्यो। तर अब इरी चाहिँ इरी भएको थियो क्या, भनौँ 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 चाहिँ भएको थियो, अब त्यस्तै डरलाग्दो प्रब्लम थियो हो। तर सर्ट आउट गरिहाल्यो। अब के सुनाइरहनु दुःख पीडाहरू, सबैको लाइफमा दुःख पीडा त आइरहन्छ होइन। त्यही हो, be strong, be brave everyone, I love you all, keep supporting, keep loving. आजको लागि चाहिँ यति नै यो भिडियोमा। See you guys in my next video, till then peace of, bye bye, love you all, सारङ्ग्यो, good night.